लगेर मारिएको छ नेपालगञ्ज नगरपालिका कान्जी हाउसबाट। त्यसैको विषयमा कार्यक्रम हो आजको विरोध रैली, एउटा ज्ञापन दिने कार्यक्रम छ। एउटा साथीहरू जम्मा भएर हामीहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ मार्फत चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र प्रदेशका मुख्यमन्त्रीलाई चाहिँ ज्ञापन दिने कार्यक्रम छ। यस सम्बन्धमा दोषीलाई कारवाही हुनु पर्यो, हाम्रो माग भनेको त्यही हो। राष्ट्रिय जानवर मारिएको छ, हिन्दूको आस्थामाथि प्रहार गरिएको छ। त्यस किसिमले घटना, यस्तो घटनाहरू चाहिँ नि आउने दिनमा चाहिँ नि नहोस् र भयो भने अब चाहिँ नि हिन्दू जनता त्यसको चाहिँ नि प्रतिकारमा उत्रिनेछन् र यो चाहिँ नि चेतावनी हो चाहिँ नि प्रशासनलाई, नेपाल सरकारलाई पनि अब यस्ता चाहिँ नि घटनाहरू दोबारा चाहिँ नि नहोस्, यही हाम्रो चाहिँ नि भनाइ छ। र यसमा चाहिँ नि प्रशासनले दोषीमाथि यथाशीघ्र चाहिँ नि कारवाही चाहिँ नि गरोस्, यही हाम्रो चाहिँ नि भनाइ छ।
त्यो कार्यक्रम भनेको हामी सिडिओ साहबलाई ज्ञापन पत्र दिन जान थालिरहेका छौँ। किन जुन घटना घट्यो त्यो दुर्घटना हो या जानिएर घटाएको घटनाहरू हुन्। जबकि कुनै पनि दुर्घटना घट्छ भने त्यसमा कसैको कमी कमजोरी हुन्छ भनेपछि कोही न कोही दोषी त छन्। त्यो स्पष्ट रूपले अब जिल्ला प्रमुख सिडिओ साहबले चाहिँ नि पत्ता गरेर हामीलाई एउटा राहत र सान्त्वना दिनु पर्यो कि यो सम्बन्धी उसको विचार के छ। घटना घटेको छोडिदेऊ भन्छ कि होइन। यो कुरालाई चाहिँ नि अब हुनु त आयोग केन्द्रले पनि गठन गरेछ होइन, र अब जिल्लाको नेतृत्वको हिसाबले के अरे सिडिओ साहबले को दायित्व के हो त भने जिल्लाभित्रको त हामीलाई सान्त्वना दिने क्रम त उहाँबाट हुनु पर्यो। र उहाँलाई यही प्रश्न हो डेलिगेसन समेत हामी कि यो घटना दुर्घटना जुन भयो र आगामी दिनमा यस्तो घटना दुर्घटना नघटोस् र यो घटिएकोमा दोषपूर्ण कारवाही गरेको को छन् जिम्मेदार व्यक्तिहरू, तिनीहरूलाई केही कारवाही त हुनु पर्यो, नसिहत हुनु पर्यो, केही न केही त हुनु पर्यो। त्यसै चुप लागेर बस्ने होइन, किनभने हाम्रा सनातनीहरूको गौ आमा भनेको आमा हो, आमाको हत्या भएको छ, छोराहरू चुप लागेर बस्ने कुरै आएन होइन। त्यही कारणले गर्दाखेरि अब यो सुरुवात हो, अब यसको अन्त के हुन्छ त्यो न हामीलाई थाहा छ। अब सिडिओ साहबबाट कस्तो किसिमको चाहिँ नि प्रशासनबाट हामीलाई कुराहरू आउँछ, त्यही अनुसारको हामी आगामी कार्यक्रमहरू स्टेप बाई स्टेप चाल्दै जान्छौँ। यही।
हत्या बन्द गर, गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, गौ हत्यारा मुर्दाबाद, गौ हत्यारालाई कारवाही गर, गौ हत्यारा मुर्दाबाद, गौ हत्या बन्द गर, गौ हत्यारालाई कारवाही गर, गौ हत्यारा मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, गौ हत्या बन्द गर, बन्द गर, बन्द गर, गौ हत्यारा मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, गौ हत्या बन्द गर, मुर्दाबाद मुर्दाबाद, गौ हत्या बन्द गर, बन्द गर, गौ हत्यालाई कारवाही गर, कारवाही गर, कारवाही गर, गौ हत्यालाई कारवाही गर, मुर्दाबाद, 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 गौ हत्यारा मुर्दाबाद, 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 गौ हत्यारा मुर्दाबाद, गौ हत्यारा मुर्दाबाद, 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 गौ हत्यारालाई कारवाही गर, गौ हत्यारालाई कारवाही गर, गौ हत्यारा मुर्दाबाद, गौ हत्यारालाई कारवाही गर, गौ हत्यारालाई कारवाही गर, गौ हत्यारालाई कारवाही गर, गौ हत्यारालाई गौ हत्यारा मुर्दाबाद, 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 गौ हत्यारा मुर्दाबाद, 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 हत्या बन्द गर, बन्द गर, बन्द गर,
एकदम शान्तिपूर्वक।
बाँके विषय ज्ञापन पत्र महोदय, उपरोक्त सम्बन्धमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएदेखि हिन्दूहरूको आस्थामा पटक पटक खेलवाड हुने कार्य हुँदै आएको हुँदा अब सोतर्फ सबैको ध्यान केन्द्रित गराउन चाहन्छु। नेपालगञ्ज काजी हाउसबाट लगिएका 291 गाई 2076 भदौ 12 गते साँझ 7 बजे हिँडेका 8वटा ट्रकमा दैलेखको श्रीस्थान मन्दिरमा लगेर छोड्ने भन्ने कुरा गरिएको तथा सो स्थानमा नलगी सुर्खेतको कटकुवा जङ्गलमा लगी बेवारिसी अवस्थामा छोडिएको कुरा सर्वविदितै रहेको छ। उक्त गाईहरू भिरबाट छोड्दा करिब 30-35 गाई मारिएको छ। तसर्थ उक्त गाईहरूलाई नेपालगञ्जबाट पठाउन सिफारिस दिने व्यक्ति को हुन्? कसको भनाइमा लागेर हिन्दूहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा रहेको गाई मात्र नभई नेपालको राष्ट्रिय जनावर समेत रहेको हुँदा यसबारे सम्बन्धित जिम्मेवार पक्षको ध्यान केन्द्रित गराउन हामी चाहन्छौँ। मृत भएका गाईमा संलग्न सम्पूर्णलाई कानुनी दायराभित्र ल्याई उचित छानबिनको पहल समयमा होस् भनी हाम्रो माग रहेको छ। तल उल्लेखित बुँदाहरूलाई ध्यानमा राखी छानबिन होस् भनी हामी जनमानसको माग रहेको छ। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख अध्यक्षतामा गठन भएको काजी हाउस व्यवस्थापन समिति सदस्यहरूसित कुनै पनि छलफल नै नगरी जानकारी बिना नै अबेर राति किन गाईलाई श्रीस्थान दैलेख पठाउने योजना बनाइएको हो? 2 नम्बर, दैलेख जाने भनेर बीच बाटोमा सुर्खेतमा भिरबाट गाईहरूलाई सुनियोजित तवरले खसाउने आदेश किन र कसले दिएको थियो? सञ्चार माध्यममा आएको समाचार अनुसार काजी हाउसबाट 291वटा गाईहरूलाई ढुवानी गर्न प्रयोग गरिएका 8वटा ट्रकहरूलाई भाडा कसले दिने र लिने संस्था वा व्यक्तिको छानबिन गरियोस्। 4 नम्बर, सुर्खेतका बासिन्दाहरूको भनाइअनुसार समतल ठाउँमा छोडिएका गाईहरूलाई केही भएको छैन, तर भिरबाट गाईहरू ओह्राल्दा 30वटा भन्दा बढी मरेका र झन्डै 100 भन्दा बढी गाईहरू घाइते भएका छन्। घाइते गाईहरूलाई यथाशीघ्र समुचित उपचार गरियोस्। भिरबाट खसालेर सामूहिक गौहत्या गर्ने आदेश दिने र गराउनेलाई नेपालको कानुन बमोजिम कारवाही सम्बन्धी छानबिन समिति मार्फत गरियोस् भन्ने माग आम जनमानसको रहेको हुँदा सो बमोजिम गरियोस् भन्ने हाम्रो जोरदार माग रहेको छ। बौद्धार्थ सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ। दोस्रो नम्बरमा श्री माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय सिंहदरबार काठमाडौँ। अनि तेस्रो नम्बरमा माननीय मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर 5 मुख्यमन्त्री कार्यालय बुटवल। 4 नम्बरमा गृह मन्त्रालय गृहमन्त्रीज्यू, प्रदेश नम्बर 5 बुटवल। 5 नम्बरमा श्रीमान मेयरज्यू, नेपालगञ्ज उपमहानगरपालिका नेपालगञ्ज र श्रीमान प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय बाँके नेपालगञ्ज बौद्धार्थ दिएको छ। उक्त मागमा चाहिँ नि कारवाही।
तर एउटा कुरा हामी जानकारी गराउँदैछौँ, राष्ट्र जनावर गौ माता हाम्रो माता हो अनि राष्ट्रिय जनावर पनि हो। यसको जुन हत्या र विरम हत्या भइरहेको छ त्यो यदि चाहिँ शान्तिपूर्वक हाम्रो यो आन्दोलन हो, यदि त्यो भएन भने हाम्रो माग पुरा त हामी जे पनि गर्छौँ राष्ट्र जनावर बचाउनलाई, गौ मातालाई बचाउनको लागि यदि हामीलाई प्राण त्याग्नु पर्यो भने हामी प्राण त्यागेर पनि यो आन्दोलनलाई सक्सेस पार्छौँ।
एक मिनट, एक मिनट, एक मिनट। अब सीडीओ साहबबाट हामी यसरी आएकोमा सरबाट हामीलाई एउटा राहत कुरा के चाहिँ निर्देशन हुन्छ, हामी एकदमै इच्छुक छौँ कि सरबाट चाहिँ कस्तो पोजिटिभ हाम्रो जुन निवेदन छ त्यो माथि कस्तो प्रकारको चाहिँ नि नीति निर्देशन लागू गरिन्छ भन्ने त्यो जानकारी पाउँ श्रीमान।
ल, सबभन्दा पहिला त तपाईँहरू आउनुभयो होइन, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
हात अलि माथि उठाइदिनु नि, तपाईँहरू मोबाइलवालाले गर्ने भए त।
अब सुन्नुहोस् न, यो विषयमा गृह मन्त्रालयद्वारा पनि एउटा छानबिन समिति गठन भएको छ। त्यो समितिले पनि छानबिन गर्छ। त्यो समितिले छानबिन गर्दाखेरि सहयोग गर्ने तपाईँ हामी सबैको कर्तव्य हो। त्यो निष्पक्ष छानबिन यथार्थ आओस् होइन। नगरपालिकाले पनि हिजो मात्रै एउटा बोर्ड बैठक डिसिसन गरेर यो उच्च बार यो एसोसिएसनको चाहिँ अध्यक्षको अध्यक्षतामा संयोजकत्वमा एउटा समिति गठन गरिसकेको छ। उसले पनि दिन्छ रिपोर्ट होइन। रिपोर्ट यथार्थ आउनुपर्छ। र जहाँसम्म मलाई लाग्छ त्यो अस्ति जुन यो सोसल मिडियाहरूमा आए, हेर्नुहोस् है, सुरुमा चाहिँ दिँदाखेरि एकदम धेरै विचार गर्नुपर्छ। यसले सामाजिक सुसम्बन्धमा खलल पुर्याउँछ। जसरी आएको छ त्यसरी नहुन पनि सक्छ। हेर्नुहोस्, पछि यो चाहिँ आयोगले प्रतिवेदन दिइसकेपछि त्यो यो यसको यथार्थता थाहा हुन्छ। मलाई जहाँसम्म लाग्छ नेपालगञ्जमा यो छाडा गाई गोरुको समस्या छ, दुर्घटना बढिरहेको छ, मानिसहरूको मृत्यु भइरहेको छ, सहर फोहोर भएको छ, दुर्गन्ध भएको छ होइन, यो समस्या छ।
त्यस्तै गरेर केही महिना अगाडि नेपालगञ्ज नगरपालिकाले कान्जी हाउसको पनि तपाईँ हामी सबैको प्रयासमा कान्जी हाउसको पनि बनाएकै हो। त्यहाँ कान्जी हाउसमा त्यसको क्षमताभन्दा पनि बढी गाई गोरु राख्नुपर्ने बाध्यता पनि छ होइन। यस र त्यहाँ दिन प्रतिदिन मरि पनि राखेको छ होइन।
दिनकै 3-4वटा मरिरहेको छ।
भनेपछि यसको यो समस्यालाई समाधान गर्नको लागि, त्यही गाईको संरक्षण गर्नको लागि, अहिले आएको समस्यालाई व्यवस्थापन गर्नको लागि नेपालगञ्ज नगरपालिकाले यो दैलेखको श्रीस्थानसम्म लैजाने, त्यहाँ सबै त्यहाँ लगेर छोड्ने भने होइन। मेरो बुझाइमा तपाईँहरूले पनि नगरपालिकासँग बुझ्नुभयो होला, बुझ्नुहोस् होइन। यो पटकुवा भन्ने ठाउँसम्म यो मौखिक जानकारी भएको अनुसार है नगरपालिकाले त्यहाँ गाई गोरु खसाल्ने, त्यसपछि त्यहाँबाट हिँडाएर लाने र वरपरका गाउँलेहरू आउँछन् अनि मन परेको गाई छान्छन्, त्यसरी दिँदै जाने भन्ने उनीहरूको योजना हो है। अरू कुरा नगरपालिकासँग बुझ्नुहोस्, उहाँहरूले मलाई भनेको चाहिँ यो हो। अब त्यसपछि तर लाँदाखेरि केही त्रुटिहरू भएको हुनसक्छ होइन, किनभने गाई कति सङ्ख्यामा लग्यो, धेरै लान हुँदैन थियो कि, अनि त्यो घुम्टीहरूमा चाहिँ उसलाई बचाउनको लागि त्यसलाई बाँधेर लान पर्ने होइन, त्यस्तो नगरेको हुनसक्छ र मार्न लगेको होइन, र धेरै सङ्ख्यामा पनि लिएर गयो। त्यसरी लिएर नगए भए हुन्थ्यो, हप्तामा चाहिँ 1-2 ट्रक मात्रै लिएर गयो भए हुन्थ्यो कि होइन। त्यसरी त्यहाँ माग छ, त्यहाँका किसानहरू लिन चाहन्छन्, कतिपय व्यक्तिहरू यहीँ नेपालगञ्जसम्म आएर पनि लिएर गएका अवस्था छन् यो कान्जी हाउसबाट, हेर्नुहोस् होइन। भनेपछि त्यहीँ किन नलाने भनेर उसले नगरपालिकाले सोचेको।
सर, यो श्रीस्थानको त्यहाँको मन्दिरको उसले यो के अरे समितिले प्रतिवेदन निकालेको थियो, उनीहरूलाई थाहा नै छैन केही पनि होइन।
त्यो त नगरपालिका सोध्नुहोस् है, त्यो मलाई सबै कुरो थाहा हुँदैन।
त्यो नगरपालिकामा
त्यही त नि, त्यो आधिकारिक।
उनीहरूले भनेअनुसार चाहिँ
हजुर, यो चिजहरू
एकछिन यता बर्दियाको पनि यस्तै घटनाहरू भइरहेको छ। यहाँ बर्दियाबाट पनि आउनु भइरहेछ।
ल सुन्नुहोस् न,
सुन्नुहोस्
यो चिजहरू
एकछिन
यहाँ सुन्नुहोस् है। अब ल यो गाईको संरक्षण गर्नको लागि, गाईको हित गर्नको लागि, गाईको व्यवस्थापन गर्नको लागि नगरपालिकाले गरेको हुनसक्छ।
त्यो पछि कुरा हो, त्यो पछि कुरा हो क्या, त्यो ज्ञापन बुझाउने त्यो पछि हो।
त्यसमा सहयोग गर्ने तपाईँ हामी सबैको कर्तव्य हो। कुनै त्रुटि छ भने कहाँनिर त्रुटि भयो,
त्यहाँ हल्ला नगर गर न।
शान्ति बनाएर राख्नु साथी।
कसले गर्दा त्रुटि भयो, त्यो करेक्सन गर्नुपर्छ।
सर, नगरपालिकाको तर्फबाट त एउटा आउने भइहाल्यो, हजुरको तर्फबाट के छ यो गाईको व्यवस्थापनको सम्बन्धमा?
एकछिन उहाँको कुरा पनि राखिदिनु पर्यो। एकछिन के भयो र?
मैले नगरपालिकालाई सहयोग गर्ने हो।
एक मिनट हो दिपकजी, एक मिनट, एक मिनट आउन त देऊ।
एकछिन चुप लाग, एकछिन चुप लाग, एकछिन चुप लाग।
ल कुरा गर्नु,
होइन,
2 मिनट रुक जाओ, आपको नंबर आएगा, आपका नंबर आएगा, बात कर देंगे।
सीडीओ साहब, मेन कुरो के भनेपछि मैले जानेको कुरा या देखेको 291 गाईलाई 8वटा ट्रकमा कसरी लग्यो? लापरवाही यहाँ भइरहेछ। 8वटा ट्रकमा, जब कि कुनै ट्राफिक कानुनमा होला कि एउटा ट्रकमा जानवर कति लैजाउनु पर्छ भने,
39वटा समिन छ गर्छ उसमा।
शान्ति बस्नुहोस्, कुनै नियम होला कि एउटा पशुलाई एक ठाउँबाट अर्को ठाउँ डिपार्चर गर्दाखेरि त्यसलाई कुन तरिकाले लैजाने भन्ने पनि होला। यहाँनिर के भन्यो भने प्रशासनको एउटा कमी के देखे भनेपछि उहाँहरूले जब पशु गाई यहाँबाट हालेर लगे, ठिक छ, राम्रो, यहाँ लापरवाही भएको थियो, दुर्घटना भइरहेको थियो, मरिरहेको थियो भने एक जग्गादेखि अर्को जग्गा चाहिँ त्यो पुर्याउनु स्वाभाविक कुरो हो। तर पुर्याउने बेलामा चाहिँ ट्रकमा 291वटा गाईलाई एकदम त्यो गुन्द्रुक खाँदे जसरी लिएर गए, त्यो तरिका भन्दै होइन। त्यो के भने तपाईँको हत्या गर्ने भनेर लगेको होइन, हत्या गरेको होइन, तर त्यो जुन प्रकारले त्यो ट्रकमा हालेर लिएर गयो त्यो एउटा हत्या भयो, हत्या भयो।
एक मिनट,
किनभने कसरी भयो भन्दाखेरि एउटा ट्रकमा 36वटा 37वटा गाई हुलेर लगे भनेर के भनेर भिडभाडमा, किनकि कुनै समतल ठाउँ त थिएन, पहाडको बाटो छ, दायाँ बायाँ घुम्छ, गाई यता र उता लडेर मरे।
ल यो विषयमा छलफल गरौँला, नगरपालिकासँग नि बसेर
श्याम दाइ, त्यो विषय भयो।
त्यसलाई श्रीमान
यहाँ बर्दियामा पनि यस्तै घटना परेछ।
छलफल गरौँला।
एकछिन कुरा सुनौँ न।
सबभन्दा ठुलो कुरो के भने कानुनी नियमले, ट्राफिक नियमले त्यो ट्रकमा, एउटा ट्रकमा कतिवटा गाईहरू ल्याइजानु पर्ने हो, त्यो पहिला छानबिन गर्नुहोस्। अगर 10वटा ल्याइजाने 20वटा ल्याइजाने नियम छ भने त्यसले 35वटा किन लग्यो?
सडक विभागको
लग्यो कसले लग्यो, त्यसमाथि कारवाही हुनैपर्छ।
है एकछिन यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, बर्दियाको पनि यस्तै समस्या उहाँ लिएर यहाँ आउनुभएछ।
एकछिन भाइ। त्यसर्थ श्रीमान हजुरलाई मेरो निवेदन छ, त्यो ट्रकमा गाई मातालाई गुन्द्रुक खाँदै लगेको को हो त्यो लैजाने मान्छेको, त्यसमाथि कारवाही हुनैपर्छ।
यो तपाईँहरूको यहाँ पनि छ होइन, यो ज्ञापन पत्रमा पनि लेखेकै छ, त्यो जानकारी हामीलाई पनि भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो विषयमा कमी कमजोरी कहाँ भयो हामी छुट्टै बसेर छलफल गरौँला है। नगरपालिकाको हलमा बसेर पनि छलफल गर्न सकौँला। मेयर साहब पनि आज आउनुहुन्छ, त्यो छँदैछ। आयोगहरू दुईवटा गठन भएको छानबिन हुन्छ। तर हामीले के बुझौँ भने नगरपालिकाले असल मनसायले लिएर गएको हो, लाँदाखेरि त्रुटि कमजोरी केही भएको हुनसक्छ। आगामी दिनमा यस्तो कमजोरीहरू हुन नदिनको लागि के गर्न सकिन्छ होइन, र अहिले भएको गाईहरूलाई कसरी व्यवस्थापन गर्ने, यहाँ छाडा भएको गाईहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि तपाईँहरूको हामी सबैको रचनात्मक सल्लाह सुझाव आएर यसलाई व्यवस्थापन गरौँ। यो समस्या छ नगरपालिकालाई, यो समस्या छ।
होइन सर, यसको लागि पनि व्यवस्था हुन सक्थ्यो सर। यहाँ पनि नेपालगञ्जमा पनि गाईको व्यवस्था हुन सक्थ्यो, तर त्यो व्यवस्था चाहिँ नगरपालिकाले गरेन। किन गरेन? कुनै पनि गाउँमा एक व्यक्तिलाई यो गाई तेरो जिम्मा, यो पाल्ने पोषण गर्ने सबै गर्ने एउटा जिम्मा प्रत्येक गाउँको। को यस्तो व्यक्ति छैन होला गाई माताको दुध उसले दुध पनि पाउँथ्यो।
व्यवस्थापनको सम्बन्धमा के भन्न चाहन्छु, व्यवस्थापनको सम्बन्धमा के भन्न चाहन्छु भने कि प्रत्येक गाईको महिनाको खुराक हेर्ने हो भने हामी किसान घरका हौँ, हाम्रो घरमा पनि गाई गोरु बाँधेको छ।
यसो गर्नुहोस् न, तपाईँले मलाई ज्ञापन पत्र दिन आउनु भएको है, यसरी अहिले लामो समयसम्म मैले भ्याउँदैन, मैले कुरो बुझेँ, तपाईँहरूको ज्ञापन पत्र मैले बुझेँ। छलफल गर्ने भए एक दिन बसेर हलमा बसेर छलफल गरौँ है।
जमुनी बढ़िया गांव पालिका जो भोला गौड़ी के समुदाय पर है, वहाँ से 3 गाड़ी गाई गवा सर। बच्चा वही चिल्लाए चिल्लाए मर गए, उनके आज तक अतो पतो नहीं है। जमुनी वही वार्ड 2 में बढ़ दिया, वहाँ रात के स्कूल में गाई 10 बजे भक्का भकलाए लाए के बंद करें, ट्रक आई अभी ले जाई कह करके हल्ला हुआ गांव में फिजा।
कहाँ हो जम्ने भने?
वहाँ से हम लोग जा करके शोध पूछ किए कि ये गाय कहाँ जाएगा, किस गौशाला में जाएगा, किस जंगल में जाएगा। चलो अगर वहाँ यथावत बढ़िया ठौर है हम चरावे चले जाएंगे कह करके कहा गया। तो ये पता नहीं है किस जगह जाएगा, अब आएगा तब बताएंगे कह करके बच्चे लोग उस गौवा को छोड़ दिए। तो वहाँ के जो प्रशासन है वो सर हम ही लोगों को उल्टा मुद्दा लगा करके और अब रखेद रहा है कह करके हम सर आप लोगों के पास आए हैं शरण में।
काल से मुद्दा डाल दिया चौकी में, पुलिस वाले हमको लोग पकड़ने आते हैं।
ल यसो गरौँ है, यहाँहरू सबैलाई धन्यवाद।
और
गाईको संरक्षण गरौँ, गाईको उचित व्यवस्थापन गरौँ, तपाईँ हामी सबैले चाहिँ लागौँ, यसमा हाम्रो योगदान हुन सकोस्। यहाँहरू आउनुभयो, यो चाहिँ समस्यालाई उठाइदिनु भयो, यो खबरदारी पनि हो। आगामी दिनमा यस्तो घटनाहरू नहुन पनि सक्छ। गाईको उचित संरक्षण गर्नुपर्छ, उचित माया गर्नुपर्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
तर सर एउटा कुरो म हजुरलाई के भन्छु भने यो जो भयो हत्या, यो गलत भयो। यो हत्यारा जसले यो गरेछ त्यसको माथि कारवाही हुनै पर्छ,
कारवाही हुनुपर्छ।
कारवाही हुनैपर्छ।
कसरी चाहिँ हुन पुग्यो त्यो कुरो चाहिँ पत्ता लगाउनु।
प्रशासनले कुन प्रकारको उसलाई चाहिँ कारवाही गर्छ यो तपाईँमाथि डिपेन्ड गर्छ।
यो हत्या भनेको हाम्रो आमाको हत्या हो नि।
हाम्रो चाहिँ बर्दियाको पनि जिल्ला
कारवाही नभने भोलि फेरि हुन्छ।
बर्दियाको बर्दियामा जानु पर्यो।
समाप्त
म कुरा गरौँ न, बर्दियाको समस्या रहेछ भन्नु।
कुरा गर्नु। के गर्छ उसले हामीले
बताओ सर, भोला गौड़ी के जंगल से तीन ट्रक गाय ले गया, उसका कोई अतो पतो निशान आई है। फिर जमुनी स्कूल में रात के शनिवार के रात के गाय वहाँ जमा करीन, उस गाय को शोध पूछ किया गया कहाँ ले जाओगे, उन लोगों के पास कोई प्रमाण नहीं निकला तो गाय का जान बचाया गया हम लोग। इसलिए हम लोगों के ऊपर सीडीओ में, थाना में, चौकी में सब पुलिस खोज रहा है हम लोगों को। हम लोग भाग करके आप लोगों के पास आए हैं। हम लोगों का ये गाय उद्धारा दिन पहले की बात है, तीन ट्रक जो गाय गई भोला गौड़ी सामुदायिक वन से, वो 15 दिन पहले गई, उनका कोई अता पता नहीं है कि कहाँ ले गए, कहाँ राखिन, कहाँ फेंकिन। जो आज 14 गते शनिवार रहे, कल शनिवार के रात के स्कूल में हम गाय जो जमा करीन, उस गाय को बड़े मुश्किल से जान बचाया गया और हम लोगों के नाम से वहाँ मुद्दा डाले हैं।
मुद्दा को डाले आपके पास?
हमरे पर मुद्दा डारी से वार्ड अध्यक्ष काजीमान सोनार, विष्णु रैदास, बाबूलाल वर्मा, ऐसे करके नाम लिख करके लाए हैं, भूलन कलवार। ये जो गांव के प्रतिनिधि हैं, जो चमचा हैं, इन्हीं लोग कहाँ ले जाते हैं, बेचते हैं सर। सरकार अभी इसका आप लोग छानबीन कीजिए।
छाडा चौपाया नै छ अनि विशेष गरी पार्किङ व्यवस्थापनहरू पनि छ, ई रिक्साले पनि समस्या छ। विशेष गरी हेर्दाखेरि सडकमा चाहिँ धेरै ठुलो सडक क्षेत्र ओगट्ने र त्योमा पनि सडकमा चाहिँ बसेर आउने छाडा चौपाया गरेको कारणले गर्दा रातको समयमा र दिनको समयमा पनि दुर्घटनाहरू बढ्ने गरेको कारण छाडा चौपाया नै विशेष गरी अलिक बढी नै चुनौती पर्ने हुन्छ।
म आर्य समाज ॐकार परिवार छ, यहाँ हिन्दू सङ्घ सङ्गठनहरू छ, सबैलाई चाहिँ ल्याएर सिडिओ अफिसमा एउटा ज्ञापन पत्र चाहिँ दिएको छ। यसको सार सङ्क्षेप चाहिँ के छ भने कमसेकम जो दोषी छ उनीहरूमाथि चाहिँ कारवाही होस् र यसमा कसैलाई पनि चाहिँ के भने पद या त्यस्तो भइसका अनुसार नछुट्याइयोस् र गौमाताको यो हत्यामा जो पनि संलग्न छ, जसले आदेश दियो या जो यसमा चाहिँ के भने कुनै पनि तरिकाले संलग्न भएकोहरूप्रति चाहिँ राज्यले कुनै भेदभाव बिना, कुनै पार्टीको राजनीतिक चाहिँ के भने भेदभाव बिना सत्य तथ्य चाहिँ के भने जनमानसमा आओस् र कारवाही होस् भन्ने हाम्रो माग त्यही नै रहेको छ र आज ज्ञापन पत्रको खास गरी बुँदा पनि त्यही नै रहेको छ।
सुर्खेतको जङ्गलमा जुन गाईहरू 37वटा गाईहरू जुन मरेको थियो र त्यहाँ के कसरी मर्यो त्यसको सत्य तथ्य छानबिन होस् भन्नको लागि हामी सिडिओ साहबका हामी चाहिँ ज्ञापन पत्र दिन आएको र हामीलाई आशा छ कि सिडिओ साहबबाट चाहिँ सत्य तथ्य चाहिँ खोज खबर कि कसरी के कसरी गाईको हत्या भयो र यसको लागि दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर हामी सम्पूर्ण आर्य समाज, नेपालगञ्ज आर्य समाज लगायत सम्पूर्ण ॐकार परिवारबाट हामी यो आशा गरेछौँ कि सिडिओ साहबबाट चाहिँ यसको सत्य तथ्यको खोजबिन भएर दोषीमाथि कडाभन्दा कडा चाहिँ कारवाही हुनु पर्यो। र जुन यहाँबाट जुन गाई गएको छ 8वटा ट्रकमा लगभग 291वटा जुन गाई गएको छ भन्दाखेरि एउटा ट्रकमा 35वटा, 30वटा, 41वटा खाँदिएर गएको छ र यो चाहिँ पशु एक्टमा पर्छ कि पर्दैन कि एउटा ट्रकमा चाहिँ ट्रक कस्तो हुनु पर्यो लग्दाखेरि गाईहरूलाई या जनावरलाई लग्दाखेरि ट्रक कस्तो हुनु पर्यो र ट्रकमा चाहिँ कसरी सेफ तरिकाले लग्नु पर्यो, त्यसको पनि केही नियम होला। त्यो नियम त्यसमा त्यो नियम मिचेर यदि गएको छन् भनेपछि त्यसमा कसको कसको संलग्नता छ त्यसमाथि कडाभन्दा कडा कारवाही गर्नु पर्यो। यसमा लापरवाही त चरम रूपमा भएकै छ, किनभने बिना लापरवाहीको चाहिँ 37-37वटा गाई एकसाथ एक रातमा त्यत्रो गाई मर्दैन र त्यो पनि हाम्रो राष्ट्रिय जनावर हो र विश्वको एकमात्र नेपाल जुन यस्तो देश हो जहाँ नेपालमा जुन गाईलाई राष्ट्रिय जनावर भनेर घोषित गरेको छ, त्यो विश्वमा कहीँ पनि छैन नेपाल बाहेक राष्ट्रिय जनावर भनेर। र अर्को कुरा हाम्रो चाहिँ गौमाता पनि वेदमा जुन 6 मातामा एक माता जुन गौमाता भनिन्छ र त्यो हाम्रो गौमाता पनि हो, राष्ट्रिय जनावर पनि हो। र पौराणिक मान्यता अनुसार गौमातामा 33 कोटी देवी देवताको जुन वास हुन्छ र यसमा हाम्रो एउटा पौराणिक मान्यता यो पनि छ कि मर्दा पर्दाखेरि गाईको पुच्छर समातेर वैतरणी नदी उहाँले पार गराउनुहुन्छ, त्यो पनि हाम्रो चाहिँ एउटा चाहिँ मान्यता छ। त्यसकारण सिडिओ साहबसँग विनम्र म निवेदन गर्न चाहन्छु कि जुन हामीले आज नेपालगञ्ज आर्य समाज लगायत जुन ॐकार परिवारले जुन हामीले जुन ज्ञापन पत्र जुन दिएको छौँ कि दोषीमाथि कडाभन्दा कडा कारवाही हुनु पर्यो, सत्य तथ्य छानबिन गरेर त्यसमा चाहिँ हामी आशा गर्दछौँ हामी सम्पूर्ण ॐकार परिवार र नेपालगञ्ज आर्य समाजबाट कि यो चाहिँ जसरी पनि उहाँ सिडिओ साहबले सत्य तथ्य बिना कुनै भेदभावको न्यायपूर्वक उहाँले चाहिँ गर्नुहुन्छ भन्ने आश छ। ओम जय नेपाल।